म मेरो फर्स्ट, मेरो पहिलो Q&A video म अपलोड गर्नेछु। हजुरलाई जे पनि प्रश्न सोध्न मन लाग्छ, सोध्नुहोस्, कमेन्ट गर्नुहोस्। कस्तो महसुस भइरहेछ त आफू आफूलाई मतलब? अरू होइन, सधैँ हामी अरूको बे खान गइन्थ्यो, खाइन्थ्यो पनि, गइयो पनि, घुम्यो पनि। प्लस आज आफ्नो बेमै कस्तो खालको महसुस, एउटा भावना यसो हुन चाहिँ हाम्रै अम्बिकापुरको हो। यता लकन्दे बहिनीहरू हुनुहुन्छ, यता पनि लकन्दे बहिनी नै हो। आज हेर्नुहोस्, के भन्छ त्यो भिनाजु भार्सेस साली एकदमै पपुलर, मतलब पुरा फेमस। मलाई कलेजमा पनि साथीहरूले भन्थ्यो कि पुरा मतलब जे होस् भिनाजुको बार्गेनिङ, तपाईँहरूको बुनुको जुन बार्गेनिङ थियो एकदमै मतलब त्यो चर्चा।
5 सालपछि पक्का।
5 सालपछि है। 5 सालपछि पक्का भनेर भने। पछि गएर तिमीलाई यो पछुताउनु नहोस् कि मैले के गरेको थिएँ त्यति बेला। सधैँ आफ्नो एउटा होल एज झेलमा बिताउँथ्यो भने बहुत ठुलो गल्ती हुन्छ त्यो तिमीहरूको सानो गल्तीले। त्यही लागि टाइम छ, मौका छ, सुध्र्यौ। हेलो नमस्ते, स्वागत छ मेरो ब्लगमा। I hope हजुर सबै सन्चै हुनुहुन्छ, म एकदमै सन्चै छु। एकदमै धेरै, एकदमै धेरै ग्याप पश्चात मेरो हजुरले अनुहार देखिराख्नु भएको छ, मेरो चेहरा देखिराख्नु भएको छ। र त्यस्तै खालको सिचुएसन भएको थियो। र अहिले हाम्रो स्पेसली हाम्रो सदियामा चाहिँ एकदमै अप्ठ्यारो पनि भइरहेको थियो, किनकि पानी नपरेर पहिला पहिलाको सिजनमा 2023, 2022मा त जुनमा त पुरा कम्प्लिटै भइसक्थ्यो हाम्रो गाउँ, स्पेसली हाम्रो यो अम्बिकापुर भेगतिर चाहिँ धान रोपेर कम्प्लिटै भइसक्थ्यो। अहिले पानी नआएर एकदमै अभाव परिरहेको थियो र मान्छेहरूले उपाय नपाएर के भन्छ त्यो मेसिनबाट तानेर भए पनि मान्छेले रोपिरहेका थिए। एकदमै दुःख भइरहेको थियो। तर आज कहाँबाट एकदमै भगवान्ले पनि सायद सबैको प्रार्थना सुनेर होला, एकदमै पुरा गरगरेर पुरा पानी आइरहेको छ। सबैजना खुसी पनि छौँ, किनकि अहिलेको घडीमा यो बर्खा मासमा धान रोप्न लागि एकदमै खाँचो हुन्छ, पानी एकदमै जरुरत छ। र आइदिएर एकदमै राम्रो भएको छ। अरू अरूतिर त पुरा फ्लड भइरहेको छ, तर यहाँ पानी नै आएको थिएन, आज चाहिँ पानी आएको छ। र विशेष गरेर आजको ब्लग चाहिँ म मेरो मामाको बिहे छ, मामाको बिहेमा म जान निक्लिरहेको छु। मेरो ब्लग पनि त्यसरी एकदमै आज यो चाहिँ बहुतै बहुतै लामो ग्याप भयो, लगभग 10-12 दिन ग्याप भयो। त्यस पश्चात म ब्लग सुट गरिरहेको छु। हजुरलाई मेरो एउटा रिक्वेस्ट छ, हजुरहरूलाई भिडियो त हेर्नुहुन्छ तर धेरै जस्तोले सब्सक्राइब नगरिकन हेर्नुहुन्छ, सक्नुहुन्छ भने प्लिज सब्सक्राइब गरेर भिडियो हेरिदिनु होला र यसरी नै सपोर्ट गरिराख्नुहोस्। एकदमै धेरै धेरै धन्यवाद छ हजुरहरूलाई पनि। र अर्को कुरा के भन्दाखेरि मेरो 3K पनि एकदमै चाँडोभन्दा चाँडो कम्प्लिट हुन लागेको छ र मेरो 3K को उपलक्ष्यमा म मेरो फर्स्ट, मेरो पहिलो Q&A video म अपलोड गर्नेछु। हजुरलाई जे पनि प्रश्न सोध्न मन लाग्छ, सोध्नुहोस्, कमेन्ट गर्नुहोस्। हजुरलाई जे पनि क्वेसन सोध्न छ सोध्न सक्नुहुन्छ। म हजुरहरूको सबै नै क्वेसन पिक गर्ने प्रयास गर्छु, सबै नै क्वेसन पिक गरेर हजुरको रिप्लाई दिन्छु। 3K complete हुने बित्तिकै म मेरो एउटा Q&A video पनि म बनाउँछु। त्यही लागि 3K हुन्जेलसम्म हजुरलाई जे जे पनि सोध्न मन छ सोध्नुहोस्। 3K भए पछाडि चाहिँ नसोध्दा नै हुन्छ। एकदमै रमाइलो ब्लग हुन्छ। आज मामाको बेको, मतलब बे भन्दाखेरि पनि अलरेडी भगाइसक्नु भएको पार्टी हो। एकदम रमाइलो ब्लग हुन्छ, हेर्दै जानुहोस्। आजको ब्लग एकदमै इन्ट्रेस्टिङ हुन्छ, हेर्दै जानु ल जाउँ। र अहिले चाहिँ हामी अलरेडी मामाहरूको घरमा मतलब घरमा आइपुगिसकेका छौँ। अहिले चाहिँ हल्का फोटोसुटको लागि यो हरियाली नजारामा गएका छौँ। यता हुनुहुन्छ हाम्रो मामा। जे होस् मामा आउनु न। मामा र म एकदमै सँगै सँगै बहुत जग्गा बेमा गयौँ, बहुत रमाइलो गऱ्यौँ, बहुत इन्जोय गऱ्यौँ। आज आफ्नै मामाको बे यसरी रमाइलो गरिरहेका छौँ, मतलब इन्जोय गरिरहेका छौँ। हुन त मामाको त खोइ के हो, टिको लाउँदा पनि एनी टाइम मुस्कुराएको मुस्कुराइ मात्रै हुनुहुन्थ्यो, किन हो गएको नि। र आज मतलब कस्तो महसुस भइरहेछ त आफू आफूलाई मतलब? अरू होइन, सधैँ हामी अरूको बे खान गइन्थ्यो, खाइन्थ्यो पनि, गइयो पनि, घुम्यो पनि। प्लस आज आफ्नो बेमै कस्तो खालको महसुस, एउटा भावना यसो पोखिदिनु नि त हाम्रो अडियन्सहरूलाई पनि।
के भन्नु हौ अन्त, अब कस्तो खालको महसुस, खोइ के हो के हो नि त।
आज आफ्नो बे जस्तो लागेको छैन र?
म लाग्दैन रहेछ हौ कसैलाई, मलाई मात्रै हो कि खोइ अरूलाई पनि हो।
होइन नि, किन आफ्नो बेमा त लागिहाल्छ नि।
लाग्छ बे जस्तो होइन, किन नलाग्ने।
अनि ठिकै छ। र यो एउटा कुरा सोध्नु त, हुन त अब भागेर बिहे भएको, यसो रिलेसनको बारेमा सक्नुहुन्छ भने कति वर्षसम्म बोलेर ल्याउनु भयो माइजूलाई चाहिँ?
3.5 वर्ष भयो।
सही भन्नु। कति?
4 साल हो।
चार हो। यता हुनुहुन्छ हाम्रो माइजू चाहिँ, हाम्रो हुन चाहिँ हाम्रै अम्बिकापुरको हो। यता लकन्दे बहिनीहरू हुनुहुन्छ, यता पनि लकन्दे बहिनी नै हो। आज चाहिँ तर मेरो त फेरि मामाको पनि नभए त अरू दाइको पनि हुन्थ्यो भन्दा सबैलाई सोल्टी नै भन्न पनि मिल्थ्यो होला, मिलेन आज त बहिनी नै भन्नु पऱ्यो।
सबै बहिनीहरू हो नि।
बहिनी त्यही त बहिनीहरू त भनिरहेको छु त। यता बेहुली हुनुहुन्छ, अब फोटोसुट लागि तर उठाइदिनु हुन्छ र। जोडी चाहिँ बढिया छ। यस्तो हो, अब केही उहाँहरूको पनि केही असुविधा थियो होला, त्यही लागि अलिक छिटै भाग्नुभयो। हुन चाहिँ अब टाइममा आउनुपर्छ, बाटो केही छैन। कलेज गएको कति दिन भएको थियो माइजूको? कलेज गएको 3 दिन भएको थियो। ओ 5 दिन अरे, 5 दिन पछाडि मामाले टप्काइदिनु भएछ बाटो। मलाई भनेको भए त अरू बढिया हुन्थ्यो। मलाई भनेको भए त पुरा भएको पनि ब्लग हालिदिन्थ्यो बाटो, त्यो भन्नु भएन, केही छैन। ओ पोज दिएको भाइ साहब।
हेरौँ फोटो।
अरू चाहिँ होइन त, म आज लकन्देको चाहिँ पछि पछि लाग्नुपर्ने भएछ। यता अर्को लकन्दे, यता लकन्दे।
हेर न यहाँ काथा।
पैसा कति कमाइसक्यो खोइ नि।
काथा भनेर।
पैसा कति कमाइ?
फोटो।
जे होस् फोटोको लागि पनि हेर्नुहोस्, यस्तो लोकेसनमा आउनुपर्छ होइन। अब चाहिँ बढियाले अब हाम्रो मामाको बिहेको बढिया झलक। तर मामाले डाडो पिनो धेरै चाटे जस्तो छ त, पानी पुरा पर्न थालिहाल्यो अहिले पनि हेर्नु त। जे होस् राजा हुनुहुन्छ नि आजको दिनमा त मामा त होइन।
राजै
राजै हो। यता सुरज पनि आउनुभएको रहेछ यता, यता उदु। आउँदल भाले। र अब चाहिँ जो घुमघाम यसो रमाइलो मामाको बिहे धमक धमक। अब यसो बिहेमा अब चाहिँ हल्का भोक सोक लागिसक्यो होइन,
भोक लागिरहेको छ, अब खानु पर्छ।
ऊ छक्कै परेछ नि फेरि।
अनि म खाएको बेला गर्छु नि त नि। हेर्नुहोस् अब बेहुलाको घरमा आइटम चाहिँ के हो? मटन होला है, खसी बढिया
यो मटन, यो निरामिष,
निरामिष। यता आइटम रहेछ होइन, यता निरामिष, यता दाल होला, यता उयो, यता हाम्रो हुनुहुन्छ बढियाले देखाइराख्नु भएको छ बढिया।
म पानी लिएर आउँछु ल।
कपिल सर, अब भाउजू के छ खबर? हेर्नुहोस् के भन्छ त्यो भिनाजु भार्सेस साली एकदमै पपुलर, मतलब पुरा फेमस। मलाई कलेजमा पनि साथीहरूले भन्थ्यो कि पुरा मतलब जे होस् भिनाजुको बार्गेनिङ, तपाईँहरूको बुनुको जुन बार्गेनिङ थियो एकदमै मतलब त्यो चर्चा भएको थियो कलेजमा। जे होस् आज भेट भयो, राम्रो लाग्यो, निकै दिन पछाडि भेट भएको। मामाको बिहेमा आउनुभएको छ, त्यहाँ दिदीहरू पनि हुनुहुन्छ। हाई गर्दिनँ दिदी।
तिम्रो भ्लग नि त, तिम्रो जुन चाहिँ भ्लग गरेको थियौ नि जति पनि, जुन पनि मेरो सारा फ्यामिलीले, मेरो जति पनि टाढा टाढा थिए, विदेशमा थिए मान्छेहरू सबैले मेरो बिहे इन्जोय गरे।
हजुर। हो र?
खाना नपाए पनि बहुत इन्जोय गरे।
ल ल, राम्रो कुरा हो त्यो पनि, ठिकै। त्यही लागि नै म बनाउँछु। जस्तो कि मेरो मामाको पनि अब दाजु स्पेसली अब अर्जुन दाई नै हुनुहुन्न यहाँनिर होइन, जे भए पनि बाहिरकोले हेर्न पाउनु, जे पनि घरमा बसेपछि हेर्दा एउटा भिन्दै एउटा आनन्द पनि लाग्छ नि त होइन।
हाम्रो सँगै हाई स्कुलदेखिको साथी हो, इन्जोय गर्यो होइन, आइयो, फोटो सोटो मार्यो, अब जान लागेका।
ल ल, बढिया छ।
नकुललाई सोध न, नकुलसित एक्सपिरियन्स
तपाईँको कुरा भन्नु।
ल ल, लु भन्नु त।
कस्तो हेर्नु?
भोलि पर्सि साबुत हुन्छ नि त।
यस्तो हेर्नुपर्छ कि अब तिमी काममा एकदम बिजी होस् कि यताउता गर्ने टाइम नपाओस्, काममा एकदम बिजी होस्, त्यस्तो हेर्नुपर्छ।
तपाईँको अहिले गर्लफ्रेन्ड छैन?
मेरो छैन, म डाइरेक्ट भन्छु, मेरो छैन। छ भने चाहिँ आइदिनु।
अगर छ भने चाहिँ नि त के भन्दैछ सुन्नुहोस् नि यसले।
छैन, छैन, छैन।
के भिडियो बनाएको तैँले?
बुनेहरू छन् तपाईँको।
यता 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 सुन न, नकुलमा चाहिँ साहस चाहिँ मार्नु पर्छ यार। म त नागै हो नि, मलाई एक्सपिरियन्स दिनु पऱ्यो नि।
कलेज जान दिएन अरे?
नकुललाई त सोच्दै नसोचेको।
होइन भन्नु न, भन्नु न, कलेज गएको कति दिन भएको थियो अरे?
नकुललाई त सोच्दै नसोचेको काम गर्यो नि त अनि।
जिन्दगीमा एक बेर बिहे गर्नै पर्ने होइन।
त्यही भएर छिटै गरिदिएको।
यो चाहिँ ठिक हो, हेरो डाइरेक्ट आयो, आँखा राख्ने नभए। त्यो चाहिँ बेस्ट। I salute.
तिमी अब कति बेला खुवाउँछौ बिहे?
5 सालपछि पक्का।
5 सालपछि अरे। 5 सालपछि पक्का भनेर भनेका छन् बुनुले, होइन?
पक्का।
यो भिडियोमा प्रुफ छ, कति सालपछि हुन्छ त्यो त थाहा भइहाल्छ। उसको त आगो हुन्छ होला नि, कन्फर्म कुरा मैले पनि सुनेको थिएँ।
तपाईँहरूको गाउँको भाउजू हुन आँटेछु। तपाईँहरूको गाउँमा एकजना बढाइदिएको।
तपाईँले अब के भन्नु त, फेरि एकचोटि भन्नु त स्पष्टले।
उसको छैन अरे, छैन अरे।
होइन।
त्यस्तो आइरहेछ भिडियो देखेर।
त्यही त, अब यहाँ भिडियो कसैले देख्छन्, पक्का भएकोले त छोडिदिन्छन्।
मेरो त डाइरेक्ट छैन, म एकदम खुलेर भन्छु, छैन।
फेरि भोलि छ भन्नुहुन्छ होइन?
यो को?
यता पनि फोनमा बिजी, यो यता पनि को दिदी फोनमा बिजी, यो यता पनि हेर कोसँग बोलेको देखाउनु त।
कहाँ, कोहीसित बोलेको छुइनँ।
अघिसम्म उसले के भन्थ्यो, एक्लै छु भनेर डाइलग हानिरहेको थियो, अहिले पुरा फोनमा बिजी छ।
होइन यार, कसम बोलेको छुइनँ म।
यस।
बिचरा, म त छैन।
अहिले चाहिँ निकै राति भइसकेको छ र सबैले डान्स गरिरहेका छन्, सानसाना बहिनीहरू एकदमै राम्ररी। र म उहाँहरूको डान्स चाहिँ हाल्न सक्दिनँ किनकि कपिराइट लाग्छ। अलिअलि गरेर क्लिप चाहिँ म हालिदिन्छु, हेर्नु होला। र अहिले चाहिँ म घर आइपुगेको छु, एकदमै लगभग 12:30 जस्तो भएको छ। जे होस्, बिहे यस्तो खालको हुन्छ, बिहे राम्रै पनि भयो, नराम्रो पनि भयो। राम्रो एकदमै रमाइलो भएको थियो, दिउँसो चाहिँ एकदमै इन्जोयमेन्ट गर्यो, रमाइलो गर्यो, नाचगान पनि गर्यो, फुर्ती गर्यो। तर बेलुका आएर अलिकति हल्का सा नराम्रो खालको लागेको थियो। किन भन्दाखेरि बेलुका मतलब म आजको बिहेको मात्रै कुरा गर्दिनँ, यस्तो खालको सिचुएसन भएको छ अहिले हाम्रो, स्पेसली हाम्रो गाउँमा, हाम्रै गाउँमा भन्छु म, अरूतिर पनि भन्दिनँ म, किनकि तपाईँकोतिर त मैले देखेको छैन र म भन्दिनँ पनि। हामीभन्दा जो सानो जुनियर, हामीभन्दा जो सिनियर जुनियरहरू छ अहिले, हाम्रोभन्दा जो सिनियर, सरी, जुनियर भाइहरू छन्, म यसो विचार गर्दैछु, कुनै पनि बिहेमा होस्, कुनै पनि ठाउँमा होस्, यति साह्रो झगडामा, यति साह्रो उनीहरूलाई जहाँ पनि गयो झगडामा देखिरहेको छु, जहाँ पनि गयो झगडा, जहाँ पनि गयो झगडा। म एउटा कुरा यति नै भन्छु, हेर, यस अहिले यो उमेर हो, एकदमै तिमीलाई जोस आउँछ, या ह्यान त्यान कुटौँ, टाउको साउको फुटाउँ, त्यो अहिले तिमीलाई जोस आउँछ, आइनो। तर एउटा कुरा याद राख्नु, तिमीले अहिले यो खालको झगडा गरेछौ नि, तिमीहरू झुम झुम भएर लफडा ग्याङ गर्छौ, ग्याङ फाइट गर्छौ। एक दिन त्यो ग्याङ फाइटमा अगर एक दिन कसैको पनि एकदमै सिरियस इन्जुरी वा कसैको पनि डेथ भयो भने नि, तिमीलाई हेर, त्यो दिन जस्तो पछि त लाइफ तिमीहरूको टोटली करियर खतम हुन्छ। याद गर, अगर सानो गल्तीले, अर्को कुरा के, साथीको लैलैमा पनि अब फसिन्छ नि। हुन त त्यहाँ कुटेको त धेरैजनाले कुट्दैन हो, चार पाँचजनाले कुट्छौ, तर त्यहाँ 25 जनाको ग्याङ, 30 जनाको ग्याङ हुन्छ, त्यो 30 जना तिमीहरू फस्छौ। त्यो जिनिस तिमीहरूले हेर, अगर हेर्दैछ भने मैले तिमीहरूलाई भनेको, त्यो जिनिसलाई एकदमै छोड तिमीहरू। पछि गएर तिमीलाई यो पछुताउ नहोस् कि हामीले के गरेछौँ त्यति बेला। सधैँ आफ्नो एउटा होल एज जेलमा बिताउँछौ भने बहुत ठुलो गल्ती हुन्छ नि तिमीहरूको, सानो गल्तीले। त्यही लागि टाइम छ, मौका छ, सुध्र्यौ। फेरि फेरि पनि यस्तो खालको कामहरू नगर। मैले आज म भिडियो बनाएर म हाल्न पनि सक्थेँ होला, तर मैले तिमीहरूको लागि सोचेँ। फेरि पनि म भन्दैछु यार, यस्तो खालको नगर भाइ हो। तिमीहरू सबै सानो सानो भाइ हो, भर्खर क्लास 9, 8 मा पढ्ने भाइहरू, कति सानो सानो भाइहरू छ लु भन त। धेरै धेरै नराम्रो लाग्छ यार, मेरो भाइहरू, मेरो गाउँकै भाइहरू हरेक बिहेमा गयो झगडा गर्छौ। त्यो सब छोड, फेरि आफ्नै गोर्खालीमा तिमीहरू आफ्नै दाजुभाइमा किन लडाइँ लाग्छौ यार? मिलेर बस्ने गर, प्रयास गर, साथीभाइ बनाऊ, अलग कुरा हुन्छ, रमाइलो गर, डान्स गर, त्यो भिन्दै कुरा हो। तर सधैँ गयो ग्याङ फाइट, सधैँ गयो लफडा ग्याङ फाइट, अरे यार, यो कुरामा तिमीहरू हिँड्यौ भने नि एक दिन यति साह्रो नमजाले फस्थ्यौ। तिमीहरू होइन, चार पाँचजना मात्रै गुन्डागिरीको हुन्छन्, अरू 20-25 जना त धेरै राम्रा हुन्छन्, तर त्यो 20-25 जना पनि धेरै फोकटमा यसरी नै यो फस्छन्। र यो कुरा नानीहरूले पनि होइन, नानीहरूको पेरेन्ट्सले पनि बुझ्नुपर्ने हो। र एकचोटि म पेरेन्ट्सहरूलाई पनि, म जो पनि गार्जियन हुनुहुन्छ उहाँलाई पनि म रिक्वेस्ट गर्दैछु, छोरा कहाँ जाँदैछ, कहाँ के गर्दैछ, पेरेन्ट्सले पनि यो जिनिसलाई ध्यान दिनुपर्छ। रातिको 2-3 बजे घरमा आउँदैछ, कहाँ गएको छ, त्यो जिनिसलाई बुझ्नुपर्छ। त्यही लागि त्यति साह्रो खुलासा पनि नछोड्नुहोस्। हेर्नुहोस्, पछि दिनमा गएर पछुताउ आफूलाई पर्छ है। हेर्नुहोस्, कुनै दिनमा गएर यो ग्याङ फाइटमा गएर कसैको पनि त्यस्तो सिरियस इन्जुरी वा कसैको पनि डेथ भयो भने नि होल त्यो 30 जनै जेलमा जान्छ नि। त्यो कुरा सधैँ विचार गर्नुहोला। र म पेरेन्ट्सलाई पनि रिक्वेस्ट गर्छु, जाते फेरि पनि यस्तो खालको भएछ भने छोरालाई बिहे पूजामा गए पनि टाइममै फर्काएर लिएर आउनुहोस् वा भाइ बहिनीहरूलाई त्यसरी फर्काएर ल्याउनुहोस्। अहिले आजै मतलब बिहेमा आज माहौल यस्तो खालको भएको थियो, हेर्दा पनि एकदम नराम्रो लागेर आउँछ। साना साना भाइहरू झगडा गरेर हिँड्छन्। हिजो अस्ति हाम्रो गाउँमा पनि बिहे भएको थियो, त्यहाँ पनि सेम त्यही कन्डिसन, साना साना भाइहरू। त्यो जिनिसलाई हेरेर सबैले ध्यान देऊ र सबैले यो गर। आजको बिहे ठिकै थियो, एकदम रमाइलो भएको थियो, एकदम मजा लाग्यो। तर यो जिनिसलाई म भन्दैछु, सबैले ध्यान दिनु होला। मैले कसैलाई टार्गेट, मैले कसैलाई पनि नाम लिएर भनिनँ। र यति नै भन्छु, भरिसक्दो तिमीहरू यो सबलाई छोड, यो सबलाई छोडेर राम्रो प्रति जाऊ यार। बिहेमा जान्छौ त डान्स सान्स रमाइलो गर, इन्जोय गर, ठिकै छ। 3K complete हुने बित्तिकै मेरो Q&A भिडियोमा हाल्नेछु। हजुरहरूलाई जे पनि प्रश्न सोध्न छ मेरो बारेमा सोध्न सक्नुहुन्छ। हजुरहरूको हरेक प्रश्न म हजुरहरूको पिक गरेर म हजुरलाई रिप्लाई दिन्छु। मेरो 3K complete हुने बित्तिकै मेरो पहिलो युट्युबमा आउँछ मेरो Q&A video. हेर्नुहोस्, एकदमै आनन्द आउँछ। र जे पनि प्रश्न सोध्न छ सोध्नुहोस्। र आजको भिडियो चाहिँ यति थियो। हजुरलाई हेरेर कस्तो लाग्यो हेरेर कमेन्ट गर्नुहोला। र कतै मेरो शब्दमा कतै मैले हजुरलाई अगर मेरो भाइहरूलाई चित्त दुखेमा माइन्ड नलिनु, तर विचार गर्नु, आफ्नो लाइफदेखि पनि आफ्नो भविष्यलाई पनि सोच्नु। यो जिनिसलाई अहिले छोड, इन्जोयमेन्ट आउँछ, हाई लफडालाई छोड यार, छ रमाइलो, अरू अरू पनि लफडा, के अरे, अरू अरू पनि रमाइलो हुन्छ, लफडाले मात्रै रमाइलो हुँदैन। त्यही लागि यो जिनिसलाई एकदमै छोडेर तिमीहरू त्याग। मेरो अब एउटा सानो एडभाइस दाइको मान्छे हो भने चाहिँ, र बाँकी फेरि फेरि यस्तो खालको नदेखाउन पाऊँ, राम्रो लाग्दैन मलाई पनि, होइन? र ठिकै छ, आजको भ्लग हजुरलाई हेरेर कस्तो लाग्यो हेरेर कमेन्ट गर्नु। अहिले bye bye, see next video, bye bye.